संविधान निर्माणका लागि 4 वर्षको समय बितिसकेर अब नयाँ संविधान लेखिन एक महिनाको समय पनि बाँकी छैन। तर अहिलेसम्म पनि यो देश र जनता कुन शासकीय स्वरूपबाट शासित हुने भन्ने कुरा निर्कुल भएको छैन। दलहरू प्रत्यक्ष निर्वाचित राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री वा सुधारिएको संसदीय व्यवस्थाको अन्तिम सौदाबाजीमा छन्। सदियौंदेखि राजतन्त्रबाट शासित यो देश समुन्नत बन्नका लागि कस्तो शासकीय प्रणालीबाट शासित हुनुपर्छ त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। दलहरू पछिल्लो राजनीतिक लेनदेनमा व्यस्त रहेका बेला शासकीय स्वरूपका बारेमा छलफल गर्न हामीसँग हुनुहुन्छ एकीकृत नेकपा माओवादीका नेता पोस्ट बहादुर बोगटी, नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महत र एमालेका नेता सुरेन्द्र पाण्डे। अनि यो विषयमा छलफल गर्न राजधानीमा तयार हुँदै गरेको आजको कार्यक्रममा करिब 60 जना सहभागीहरू यहाँ उपस्थित हुनुहुन्छ र धेरैजसो आजका सहभागी युवा पुस्ताका तन्नेरीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म पुनः स्वागत गर्दै छलफल अगाडि बढाउँ। सुरेन्द्र पाण्डेज्यू, म तपाईँबाट सुरुवात गरौँ। तपाईँको पार्टी त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा, तर तपाईँ आफै कार्यकारी प्रमुख हुने कुनै दिन आयो भने त्यतिखेर चाहिँ तपाईँलाई प्रधानमन्त्रीमै चित्त बुझ्ला कि राष्ट्रपति भयो भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
जुन आवश्यकताले हामी राज्यमा नयाँ शासकीय स्वरूपको खोजी गर्दैछौँ त्यसको समाधान बिन्दु चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन सक्छ र राष्ट्रपति चाहिँ सेरेमोनियल हिसाबले भयो भनेदेखि त्यसले सबैको चाहिँ के भने एउटा सिम्बोलाइज्ड गर्ने, सबैको प्रतिनिधित्व गर्न सक्छ। मैले चाहिँ त्यसरी बुझेको छु। त्यस हुनाले पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुँदा चित्त नबुझाउने भन्ने होइन, व्यक्तिले जहाँनिर उभिनुपर्ने हो र जसरी मुलुकलाई कन्ट्रिब्युट गर्छ त्यसो गर्दाखेरिमा त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले पनि बराबरी गर्न सक्छ।
तर प्रत्यक्ष निर्वाचित कार्यकारी अधिकारको प्रधानमन्त्री हुँदा राष्ट्रपति त्यहाँ हुनेछन्, जो हेड अफ the state चाहिँ राष्ट्रपति हुनेछ। भनेपछि जनताको मत पाउने चाहिँ प्रधानमन्त्री, अनि कानुनलाई प्रमाणीकरण गर्ने, त्यसपछि अब सेनाको परमाधिपति हुने लगायतका अरू देशलाई प्रतिनिधित्व गर्ने चाहिँ राष्ट्रपति। त्यो राजनीतिक सिद्धान्त र जनताको मतको कदरको दृष्टिले सही तरिका हो त्यो?
संसारमा एउटा मात्रै अनुभव सर्वकालिक र सर्वमान्य हुँदैनन्। विभिन्न देशको आवश्यकताले विभिन्न प्रयोग गरिन्छ र ती सबै कुराहरू प्रयोगबाट स्थापित हुँदै गएपछि ती कुराहरू सबैको चाहिँ एउटा स्वीकारको विषय बन्छ।
त्यसमा तपाईँले भनेको यो निर्वाचित तर कार्यकारी अधिकारको प्रधानमन्त्री संसारको कहाँ अभ्यास भएको छ?
होइन, एकपटक इजरायलमा अभ्यास गरिएको थियो, पछि त्योबाट उनीहरू पछाडि फर्के।
त्यसो भए डाक्टर रामशरण महत, तपाईँको पार्टी पनि सुधारिएको संसदीय व्यवस्था भन्दै अहिले चाहिँ मिश्रित प्रणालीमा गएको छ क्यारे, जहाँ प्रधानमन्त्री र राष्ट्रपति बीचमा अधिकार बाँडफाँड गर्ने भनेर। तपाईँ आफै एउटा व्यक्ति र एउटा नेता कार्यकारी प्रमुख हुन पाउनुभयो भने चाहिँ के हुन मन पराउनुहुन्छ?
हेर्नुहोस्, मलाई पनि व्यक्तिगत महत्वाकांक्षा चाहिँ नि जनताबाट प्रत्यक्ष निर्वाचित भएको राष्ट्रपतिको रूपमा म व्यक्तिगत रूपमा आफूलाई चाहन्छु। तर देशको आवश्यकता चाहिँ के हो भने त्यो होइन। शक्ति सन्तुलन कायम हुनुपर्छ र एउटा अङ्ग्रेजीमा चेक एन्ड ब्यालेन्स भन्छ, नियन्त्रण र सन्तुलनको सिद्धान्त चाहिन्छ।
त्यसो भए डाक्टर साहब, तपाईँ आफूलाई चाहिँ राष्ट्रपति भएको मन पराउने अनि तपाईँको पार्टी चाहिँ शक्ति सन्तुलनको नाममा किन संसदीय व्यवस्थाको रट लगाइरहने?
विश्वको होइन, हाम्रो पार्टीले त्यो भनेको छैन। हाम्रो पार्टी अहिले पनि के पक्षमा छ भने प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्छ र प्रधानमन्त्रीलाई संसदले चुन्नुपर्छ भन्ने हाम्रो पार्टीको अडान अहिले पनि यही हो। तर अब यो छलफलको क्रममा विभिन्न विचारधाराहरू आएका छन्, यो हुन्छ कि यो हुन्छ कि भनेर विकल्पहरूको बारेमा।
तर राष्ट्रपति भयो भने संसदप्रति उत्तरदायी हुने व्यवस्था हुन सक्दैन र?
राष्ट्रपति, प्रत्यक्ष निर्वाचित राष्ट्रपति जोसुकै होस्, चाहे त्यो प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, उसले आफूलाई संसदप्रति होइन जनताप्रति उत्तरदायी भएको उसले महसुस गर्छ।
तर संसदले महाअभियोग लगाएर उसलाई हटाउन सक्छ त?
5 वर्ष संसदले होइन, अब त्यो चाहिँ नि एउटा संविधानमा व्यवस्था गरे हुन्छ, तर त्यो उचित होइन। उसलाई जनताले प्रत्यक्ष रूपमा निर्वाचित गरेका छन् भने उसलाई जनताले नै हटाउने उसको चाहना हुन्छ। सिद्धान्त त त्यही हो व्यवस्था। तर अहिले अब यसलाई, तर यसलाई
तर डाक्टर साहब, अलिक विरोधाभास भएन? तपाईँ व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई त्यो मन पर्दो रहेछ, तर फेरि हेर्दै जाँदा पार्टीको चाहिँ फेरि अर्को रट लगाएर के हो यो?
होइन, पार्टी व्यक्तिगत चाहनाको कुरो एउटा कुरो हो, लोकतन्त्रलाई दिगो बनाउने, संस्थागत बनाउने र राजनीतिक स्थिरता कायम गर्ने भन्ने कुरो बेग्लै हो।
त्यसो हो भने एकैछिन डाक्टर महत,
त्यसकारण मेरो आफ्नो चाहना हुँदाहुँदै पनि यो के हुन्छ भने देशको इन्ट्रेस्ट, देशको स्वार्थ, लोकतन्त्रको स्वार्थको हितमा राख्दाखेरि यो व्यवस्थाले चाहिँ निरङ्कुशतातर्फ अग्रसर गराउँछ, यसले चाहिँ राजनीतिक स्थिरता कायम गर्न सक्दैन। त्यो चाहिँ धारणा हो।
भनेपछि पुष्पबहादुर बोगटीज्यू, तपाईँ ऊर्जा मन्त्री हुनुहुन्छ, तर आजको यो कार्यक्रममा माओवादीको एकजना केन्द्रीय नेता, त्यो पनि पदाधिकारीको हैसियतमा म तपाईँलाई आमन्त्रण गरिरहेको छु। डाक्टर महतले जुन कुरा एउटा निरङ्कुश हुन सक्छ भन्ने सम्भावना इङ्गित गर्नुभयो, त्यही भएर हो त तपाईँहरूको पार्टीको एउटा तबकाले त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति होइन भनेर त्यसको विरोध गरिरहेको।
मूल रूपमा हाम्रो पार्टीले अब यो संविधान निर्माणको प्रक्रिया सुरु हुँदाखेरि नै एकमतले अघि सारेको भनेको चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै हो। र अब हामीले मैले भने हामी कहाँ लोकतन्त्र जुन ढङ्गले संसदीय प्रक्रियामा हामी गयौँ र त्यसको अभ्यासमा हामी छौँ र हामी कहाँ त्यो स्थिरै हुन सकेन र कुनै न कुनै ढङ्गले फेरि आखिर त्यो देशमा जो निरङ्कुशता चाहिँ प्राप्त मतलब आयो त्यो लोकतन्त्रको अस्थिरता भित्रैबाट चाहिँ आयो।
तर डाक्टर महतहरूलाई त फेरि निरङ्कुश हुन्छ भन्ने डर छ त्यसमा त।
त्यस हिसाबले पनि एउटा कुरा हाम्रा आफ्ना अभ्यासहरू हामीसँगै छन्, त्यो अहिले प्रयोगमा हामी ल्याइराखेका छौँ होइन। र अर्को कुरो के हो भन्नुहुन्छ भने अब हाम्रो अहिलेको जब हामी संविधान निर्माण गरेर गइराखेका हुन्छौँ ती इतिहासहरूलाई पनि हामीले अध्ययन गर्दै र आगामी केही समय चाहिँ अलिकति स्थिरताको आवश्यकता छ। हामी कहाँको संसदीय अभ्यास हामीले देख्यौँ, त्यहीँबाट चाहिँ तपाईँको निरङ्कुशता जन्मियो। त्यस कारणले संसदीय व्यवस्थाबाट निरङ्कुशता जन्मिँदै जन्मिँदैन भन्ने कुरा चाहिँ होइन, त्यो हाम्रो देशमै उदाहरणमा छ। र त्यो अस्थिरताले गर्दाखेरि अहिलेसम्म पनि हाम्रो देशले एउटा निश्चित चाहिँ तपाईँको एउटा राजनीतिक सिस्टम चाहिँ डेभलप गर्न सकिराखेको स्थिति छैन। त्यस कारणले यति बेला हामीलाई सहमतिका साथसाथै स्थिरता पनि चाहिएको छ र राजनीतिक स्थिरता एउटा सिस्टमलाई चाहिँ हामीले डेभलप गरेर अगाडि जान सक्यौँ भनेदेखि जो विकास निर्माण चाहिँ हामीलाई अहिले अत्यावश्यक रूपले चाहिँ आवश्यक भइराखेको छ। हामी एउटा चाहिँ फेरि आर्थिक दिशा लिएर विकासको दिशामा पनि जान सक्छौँ।
भनेपछि तपाईँले भन्न खोज्नु भएको
त्यसकारण मोडलहरूका बारेमा हामीले छलफल गऱ्यौँ भने थुप्रै हुन सक्छ।
ठिक छ, थुप्रै मोडल होला नि, तर एमाले भनेको जस्तो निर्वाचित प्रधानमन्त्री वा काङ्ग्रेसले भनेको जस्तो सुधारिएको संसदीय व्यवस्था भयो भने स्थिरता हुँदैन, विकास हुँदैन भन्ने तपाईँको तर्क।
मतलब स्थिरता देखियो नि त, हामीले हाम्रो अभ्यास छ नि त अहिलेसम्म हाम्रा चाहिँ अहिले पनि हामी सुन्नुहोस् न, त्यही त उदाहरण हामीले अब जुनसुकै ठाउँका जुनसुकै पनि ल्याउन सक्छौँ, नल्याउन सक्ने कुराहरू भएन, थुप्रै उदाहरणहरू छन् विश्वमा होइन।
तर त्यही प्रणालीमा कति देशमा स्थिर भएको पनि त छ नि त फेरि।
तर अहिलेको हाम्रो आवश्यकता के हो, हामीलाई इतिहासले दिएको शिक्षा के हो होइन। र जहाँसम्म राष्ट्रपति निरङ्कुश मतलब राष्ट्रपति चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति निरङ्कुश हुन सक्छ कि भन्ने हिसाबले जो तर्कहरू उठिराखेका छन् त्यसलाई हामीले चेक गर्न सक्छौँ। अर्को मैले यहाँ भन्नु खोजेको कुरा के हो भन्नुहुन्छ भने त्यहीँनिर पनि हामीले फेरि जनतामा होइन, जनताबाट चाहिँ फिर्ता लिन सक्ने, फिर्ता आह्वान गर्न सक्ने प्रावधान पनि हामीले संविधानमा अथवा कानुनमा व्यवस्था गरेर हामी जान सक्छौँ। यस हिसाबबाट गयौँ भनेदेखि अहिले हामीलाई हाम्रो देशलाई चाहिएको भनेको स्थिरता हो होइन, अनि सहमति हो है। यताबाट हामी गयौँ भनेदेखि चाहिँ मुलुकलाई एउटा दिशानिर्देश गर्न सकिन्छ होइन, त्यो राजनीतिक रूपमा पनि आर्थिक रूपमा पनि भन्ने हो।
अब तपाईँले यो भनेर पार्टी बाहिरकालाई त बुझाउने कोसिस गर्नु होला, तपाईँको आफ्नै पार्टीभित्रकोलाई बुझाउन सक्नुहुन्छ त फेरि?
हामीलाई के विश्वास छ भन्नुहुन्छ भनेदेखि हाम्रो पार्टी यसैमा चाहिँ नि मतलब यो एकमत हुन्छ। र हामीलाई अर्को पनि के विश्वास छ भन्दा ल ठिक छ त्यसो हो भनेदेखि राष्ट्रपति अलि साह्रै नै चाहिँ तपाईँको त्यता आशंका हामीलाई बढेको छ भनेदेखि होइन, फेरि प्रधानमन्त्रीलाई पनि, तर राष्ट्रपतिलाई कमजोर गर्ने हिसाबबाट त हुँदैन होइन।
ए,
तर के गर्ने त भन्नुहुन्छ भने फेरि त्यहाँ चाहिँ कार्यविभाजनको हिसाबबाट राष्ट्रपतिलाई सहयोग पुग्ने उद्देश्यका साथ फेरि कैयौँ कामहरू चाहिँ गर्न सकिन्छ भनेदेखि त्यसमा पनि छलफल गरौँ भनेर हामीले भनेका छौँ।
प्रधानमन्त्री राख्ने
तर हामीले हेर्दाखेरि चाहिँ
भनेपछि त्यही भएर हो त तपाईँहरूभित्र चाहिँ मधेसी मोर्चालाई प्रधानमन्त्री दिने, तपाईँहरूको पार्टीको नेता राष्ट्रपति हुने गरी भित्रभित्रै सहमति भएको भनेर खबरहरू आएको।
होइन, अब यो खबर बाहिर के आउँछसँग हामी त्यो त्यता नजाने। एउटा कुरा त पहिलो कुरो हामीले के चाहिँ कुरामा स्पष्ट हुनु पर्यो भनेदेखि हामी संविधान निर्माण गर्दैछौँ। संविधान निर्माणको प्रक्रियामा हामी सहमतिले बनाउनुपर्छ संविधान भनिराखेका छौँ, होइन?
त्यही सहमतिका लागि त्यस्तो सहमति भयो हो कि क्या हो?
त्यसकारण सुन्नुहोस् न, त्यसकारण चाहिँ के हो भन्नुहुन्छ भनेदेखि सबै राजनीतिक दलहरूको बिचमा हुनुपर्छ। अर्को कुरो के भन्दा मधेसी मोर्चासँग हाम्रो चाहिँ सहकार्य हुन सक्छ भनेदेखि एमालेसँग हुनै नसक्ने भन्ने कुरा पनि भएन। हामी नेपाली काङ्ग्रेस, एमाले, मधेसवादी मोर्चा सबैसँग सहकार्य गरेर अगाडि बढ्न सक्छौँ, होइन? छलफल गर्छौँ। हाम्रा बिचमा विविधताहरू छन्, तर ती विविधताका बिचमा पनि फेरि हामी सहमति बनाएर अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ एउटा विश्वास छ हामीमा।
अब त्यसमा त्यही ठिक छ नेताज्यू, हस् हस् हुन्छ। तपाईँहरूले जुन अब एकैछिन म सहभागीकोमा पुग्छु। अब तीनटा ठुला पार्टीका नेताहरूले आफ्नो पार्टीको शासकीय स्वरूपको अडानका बारेमा तर्कहरू राख्नुभयो। सहभागी तपाईँहरूलाई चाहिँ नेताहरूको कुरा सुन्दा कुन चाहिँ प्रणालीले नेपाल समुन्नत होला, विशेष गरी आजका युवा प्रतिनिधिहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको भविष्य उन्नत होला जस्तो लाग्यो त?
मेरो नाम सञ्जीव नेउपाने। नेकपा माओवादीले बेला बेलामा सत्ता कब्जा गर्ने भनेर सडकदेखि सत्ता सबै हामी कब्जा गर्छौँ भनेकै अवस्थामा उहाँहरूले चाहिँ प्रत्यक्ष राष्ट्रपतिको चुनाव हुनुपर्छ भन्ने जुन अडान राख्दै हुनुहुन्छ, हामी भन्छौँ उहाँहरूले भन्नुहुन्छ चाहिँ यो मिश्रित प्रणालीमा चाहिँ स्थिर हुँदैन भन्दै गर्दा हामीले स्थिर हुन सक्दैन भनेर निरङ्कुशतिर फेरि देशलाई त लानु त हुँदैन नि त।
म कमल प्रसाद पोखरेल। डाक्टर साहबले भन्नुभए अनुसार प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिँ निरङ्कुश हुनसक्छ। मलाई के लाग्छ भने सायद त्यो होइन र 46 सालदेखि अहिलेसम्मको यथार्थलाई हेर्दाखेरि 4 महिना 6 महिना सरकार चलाउने अनि ढाल्ने अनि फेरि अर्को प्रधानमन्त्री बनाउने, त्यसलाई नै अबको शासकीय स्वरूपमा पनि निरन्तरता दिन खोज्नु भएको हो कि जस्तो मलाई लागेको छ। धन्यवाद।
हस् हस् कमलजी, धन्यवाद।
मेरो नाम चाहिँ विकल विके, घर चाहिँ कैलाली, हाल अहिले टियुमा मास्टर फाइनल इयरमा अध्ययनरत छु। मैले भन्नुपर्दाखेरि चाहिँ प्रत्यक्ष राष्ट्रपति चाहिँ मतलब जननिर्वाचित राष्ट्रपति हुँदा बेस हुने र प्रधानमन्त्री चाहिँ संसदबाट नै हुँदा चाहिँ अलि राम्रो होला जस्तो मलाई लाग्यो। प्लस म यो एउटा हजुर त्यस्तो हुँदा हामी युवाहरूको भविष्य, मेरो भन्दा पनि युवाहरूको अलिकति सुनिश्चित हुन्छ जस्तो लाग्छ।
ए त्यो भयो भने चाहिँ तपाईँको भविष्य सुन्दर हुन्छ जस्तो लाग्यो तपाईँलाई
त्यसबाहेक पुष्पबहादुर बोगटी सरलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँले भन्नुभयो संसद चाहिँ जनताबाट निर्वाचित भएर आएको हुन्छ प्रत्येक जिल्लाबाट, होइन?
बोगटीलाई?
तर उहाँले चाहिँ के भन्नुभयो भने संसदले अहिलेसम्म संसदीय अभ्यास त देखिसक्यो नि भनेर उहाँले भन्नुभयो कि। अब त्यो चाहिँ कस्तो हो, त्यो चाहिँ अब संसदलाई चाहिँ यो अर्थलाई कसरी लिने?
म विकास राजा, सानो ठिमी क्याम्पस। जनताद्वारा चुनिए पनि अथवा संसदबाट भए पनि यहाँ शक्ति बाँडफाँडको विषय आउँछ। शक्ति बाँडफाँडको विषयमा कसरी त्यो बाँडफाँड गर्ने, त्यो शक्ति को कोसँग हुन्छ, प्रधानमन्त्रीसँग हुनुपर्छ कि राष्ट्रपतिसँग हुन्छ, र यदि त्यसलाई त्यो शक्तिलाई हामी विभाजन गर्यौँ भने कुन हिसाबले विभाजन गर्ने? केही शक्ति राष्ट्रपतिको मातहतमा हुन्छ, केही प्रधानमन्त्रीको हातमा हुन्छ। अब सेनाध्यक्षको सन्दर्भमा त्यो प्रचण्डसँग जुन र रुक्माङ्गद कटवालसँग जुन विगतका समयमा जुन शक्ति बाँडफाँडको क्रममा जुन एउटा द्वन्द्व देखिएको थियो, त्यस्तो स्थिति पनि सिर्जना हुन सक्छ। त्यो शक्ति भनेको राष्ट्राध्यक्ष प्रधानमन्त्री भए तापनि अथवा राष्ट्राध्यक्ष र राष्ट्रपति भए तापनि त्यो एउटा शक्तिमा निहित हुनुपर्छ, अनेस्ट हुनुपर्छ,
भनेपछि तपाईँ चाहिँ कोही एकजना कार्यकारी प्रमुख भएको र शक्ति त्यसमै केन्द्रित भएको होस् भन्ने चाहनुहुन्छ।
केन्द्रित भएको हुनुपर्दछ। तर त्यो भनेको अनेस्ट हुनुपर्छ मेरो विचार।
हस् हस् विकास, एकदम धन्यवाद। तपाईँहरूको हात उठिरहेको छ, म केही बेरपछि तपाईँहरूको लिन्छु। सुरेन्द्र पाण्डेज्यू, तपाईँलाई एउटा प्रश्न पनि थियो क्यारे एकजना सहभागीको।
हामीले अहिले पद्धति एडप्ट किन गर्न खोज्दैछौँ, स्वीकार गर्न किन खोज्दैछौँ, नयाँ खोजी किन गर्दैछौँ भन्दा हाम्रा समस्याहरूलाई कसरी समाधान दिन सक्छौँ भविष्यमा भनेर हो। 47 सालमा हामीले लोकतन्त्र स्थापित गरेपछि दुईटा कुरा हामीले भोग्यौँ। एउटा, प्रत्यक्ष निर्वाचित पद्धतिले कमजोरहरू चुनावमा जित्दा रहन्छन् र सीमान्तीकृत भए उनीहरूको प्रतिनिधित्व घट्दै गयो भन्ने मुद्दा जबरजस्त उठ्यो, महिला, दलित, जनजाति विभिन्न क्षेत्रको समावेशी भएन भन्ने। दोस्रो चाहिँ के भने पटक पटक अस्थिर पनि भयो। बहुमत सदस्य जहिले पनि प्रधानमन्त्रीले आफ्नो विश्वासमा लिनु पर्यो, नभए जहिले पनि प्रधानमन्त्रीलाई हटाउने। कङ्ग्रेसले दुईचोटि बहुमत ल्यायो, दुवैचोटि सरकार अस्थिर भयो, 3 वर्षमै विघटित भयो। त्यो कुरालाई ध्यानमा राखेर यो दुईटा समस्या समाधान गर्नु पर्यो। एउटा स्थिरता पनि चाहियो, 5 वर्ष चाहिँ ढुक्कै शासन हुने। दोस्रो समावेशी हुनु पर्यो, जसले गर्दा कहिले महिला हुन्छन्, कहिले पुरुष हुन्छन्, कहिले दलित हुन्छ, कहिले एउटा धर्मका हुन्छन्, कहिले अर्को धर्मका। त्यसरी राष्ट्रपति चाहिँ संसदबाट निर्वाचित गरेर ल्याउँ, जसले गर्दा समावेशितालाई सुनिश्चित गर्छ। सबैभन्दा सर्वोच्च पदमा ती व्यक्ति पुग्यो भने हाम्रो पनि त्यहाँ प्रतिनिधित्व भएको छ भन्ने एउटा समावेशिताको सुनिश्चितता हुन्छ। दोस्रो, 5 वर्ष चाहिँ स्थिर रूपले चाहिँ के भने निर्वाचित चाहिँ कार्यकारीको रूपमा प्रधानमन्त्री आयो जनताबाट भने उसले 5 वर्ष चाहिँ शासन गर्न सक्छ र सधैँ सरकारको चाहिँ के भने मलाई चाहिँ आज चाहिँ बहुमत एकातिर मिटिङ गरेर सभासदले हटाइदिन्छन् कि भनेर चिन्तामा डुब्ने र अनि अनेक सम्झौता गरेर चाहिँ शासन गर्ने जुन आजसम्मको स्थिति छ त्यो कुरा अन्त्य होस् भन्ने हिसाबले हामीले यो गरेका हौँ, होइन?
तर तपाईँले सोचेको कुरामा नि एकजना सहभागीको जिज्ञासा के थियो भने त्यो हुँदा पनि त्यहाँ अधिकार नभएको राष्ट्रपति राख्दा पनि प्रचण्ड र राष्ट्रपतिको जुन कुरा पर्यो विगतमा, जुन खालको सेनापतिको सवालमा, त्यो कुरा फेरि दोहोरिन सक्छ कि भन्ने एकजना सहभागीको प्रश्न थियो।
होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ कुरा के भने होइन, त्यो चाहिँ शक्तिको स्पष्ट बाँडफाँड संविधानमा हुन्छ। त्यो शक्तिको बाँडफाँडकै आधारमा शासन हुने हो। र जस्तो संसदमा चाहिँ
त्यसमा तपाईँले सोचेको संसदले छानेको चुनेको राष्ट्रपतिसँग पनि सेनाको परमाधिपति हुँदैन त, कानुन प्रमाणीकरण गर्ने अधिकार उसँग हुँदैन त?
होइन, तर यो विगतमा चाहिँ के भने प्रमाणित मात्रै गर्ने हो, अधिकार त सबै चाहिँ के भने प्रधानमन्त्रीमा जान्छ।
अब अहिले भएका राष्ट्रपतिले त कुनै कस्तो संविधान लेखेनन् भने म हस्ताक्षर गर्दिनँ भनेर भनिरहेछन्, जो अन्तरिम संविधानले अन्तरिम कालको लागि व्यवस्था गरे राष्ट्रपतिले त भने, तपाईँहरूले सोचेको राष्ट्रपतिले त्यस्तो नहोला भनेर कसरी सुनिश्चित हुने त?
त्यसो भएले त्यो समस्या आउन पनि सक्छ। तपाईँले भन्ने कुरा एउटा पक्ष हो, तर त्यसलाई समाधान गर्नको लागि पनि अहिले नै हामीले संविधानमा व्यवस्था गर्नुपर्छ। त्यस्तो किसिमको राष्ट्रपति भयो भने उसले पनि त महाभियोग फेस गर्नुपर्छ, अनुचित काम गर्यो भने उसले पनि संसदको सामु जवाफ दिनुपर्छ। त्यसो भएले राष्ट्रपतिले पनि आफू खुसी त्यो काम गर्नको लागि तलबाट संसदबाट चाहिँ सहमति नभइकन, जनताको समर्थन नभइकन उसले गर्न सक्दैन। त्यसो हुनाले त्यहाँ पनि एक प्रकारको शक्तिको चाहिँ नियन्त्रण र सन्तुलनको व्यवस्था हुन्छ। राष्ट्रपतिले आफू खुसी गर्न सक्छ भन्ने मलाई लाग्दैन। जहाँसम्म तपाईँले भन्नुभएको कुरा हो, अबको समयमा धेरै व्यक्तिहरू राजनीतिमा चाहिँ यसलाई पेसा बनाएर हिँड्नु पर्दछ भन्ने मान्यता पुरानो हो।
कमलजीको क्वेसन थियो।
अब धेरै मान्छेहरू यी नीति निर्माण गर्ने स्थल हुन्। नीति निर्माण गरिसकेपछि यसमा सहभागी हुनेहरू भनेका आम मानिसहरू चाहिँ त्यसलाई कार्यान्वयन गर्न हिँड्ने हो। सबै मान्छेहरू चाहिँ के भने राजनीतिलाई एउटा पेसा बनाउने स्थिति बन्यो भनेदेखि समाजका सबैभन्दा जागरुक मान्छेलाई आफूलाई राजनीतिक कर्मी ठान्छ, त्यो चाहिँ काम गर्दैन र चाहिँ सधैँ चाहिँ के भनेदेखि एउटा राजनीतिलाई नै पेसा बनाउने स्थितिमा पुग्यो भने देश बन्दैन। त्यसमाले जुन राजनीतिक सोचका साथ हामीले परिवर्तन गरेका छौँ तिनै मानिसहरू नै आर्थिक परिवर्तनको अगुवाई गर्नुपर्छ र मात्रै उसको भिजन अनुसार, उसको दृष्टिकोण अनुसारको सामाजिक आर्थिक पद्धति निर्माण गर्नको लागि उसले अगुवाको भूमिका खेल्नुपर्छ। त्यो काम चाहिँ यदि हामीले प्रत्यक्ष निर्वाचित एउटा प्रधानमन्त्री भयो, दुईचोटिभन्दा प्रधानमन्त्री हुन नपाउने व्यवस्था भयो, 10 वर्षपछि ऊ चाहिँ के भने चाहिँ त्यहाँबाट निवृत्त भएर जान्छ भने त्यसले एउटा चाहिँ के सुनिश्चितता गर्छ भने यो संसदीय पद्धतिमा 20 चोटि प्रधानमन्त्री हुनको लागि प्रतीक्षा गरेर बस्ने यो पद्धति पनि अन्त्य हुन्छ। सधैँ त्यो मान्छे त्यहाँ बस्दैन। यहाँ अर्को पनि के खतरा हुँदो रहेछ भने पार्टी फुटाएर पनि प्रधानमन्त्री हुन्छु भन्नेमा पनि हुँदैन, किनभने त्यो व्यक्तिले दुईचोटिभन्दा नपाउने भएपछि त्यो व्यक्ति अन्त गए पनि पार्टी बनाए पनि त्यसले प्रधानमन्त्रीको उम्मेदवार नपाएपछि त्यो त्यसरी चाहिँ निवृत्त भएर जानुपर्छ। त्यसले गर्दा राजनीतिलाई स्वच्छतापूर्वक लिएर जाने कुरामा चाहिँ त्यसले मद्दत गर्छ र भोलि मानिसहरूलाई चाहिँ आर्थिक निर्माणमा चाहिँ र व्यावसायिक बनेर जानको लागि इभेन भनौँ न राजनीतिक कर्मीहरू पनि भोलि रिटायर भयो अथवा त्यहाँ चाहिँ जितेन भने गर्ने के त त्यसो भए।
हस्, मैले यहाँनिर रोकेँ सुनेर भन्छु। डाक्टर रामशरण महत, तपाईँहरूले भनेको त्यो सुधारिएको संसदीय व्यवस्था भनेको ठ्याक्कै बुझ्ने गरी भन्दा के हो?
एउटा कुरा चाहिँ म तपाईँको त्यो भाषासँगै सहमत छैन, यद्यपि हाम्रै कतिपय साथीहरूले पनि त्यो भाषा प्रयोग गर्छन्। सुधारिएको संसदीय व्यवस्था भने संसदीय व्यवस्था हो, सुधारिएको वा नसुधारिएको भन्ने कुरो हुँदै हुँदैन। संसदीय व्यवस्थालाई आफ्नो देशको परिस्थिति अनुकूल कसरी बनाउन सकिन्छ त्यसलाई एडप्ट गर्न सकिन्छ आफ्नो देश। हामीले भनेको नि विगतको अनुभवलाई हेरेर हामीले आफ्नो ढङ्गले एडप्ट गर्छौँ। जस्तो उदाहरणको लागि हिजो समावेशी चरित्रको चाहिँ संसद भएन, विभिन्न जातिहरू पछाडि परे भनेर अहिले समावेशी बनाउनलाई एउटा प्रपोर्सनल रिप्रेजेन्टेसन अथवा समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरिएको छ, है।
एउटा त्यो भयो तपाईँहरूले सुधार्न चाहेको, अर्को
हिजो राजाको नियन्त्रण थियो, राजासँग सारा सेना राजाकै इन इफेक्ट राजाकै नियन्त्रणमा थियो। अहिले राजतन्त्र समाप्त भइसक्यो, अहिले संसदीय व्यवस्थामा आएको छौँ।
त्यो राष्ट्रपतिमा होला त्यो,
यो सुधारिएको भन्दा पनि वर्तमान परिस्थितिलाई, नेपालको वस्तुगत नयाँ बदलिँदो परिस्थितिलाई ध्यानमा राखेर यसलाई समायोजन गरिएको हो, अहिलेको एडजस्ट गरिएको।
तर त्यसो गर्दा पनि प्रधानमन्त्री स्थिर त हुन सक्ने भएन।
त्यसका स्थिर त त्यसमा तपाईँको मूल प्रश्नमा आउँदैछु। दुईटा प्रश्न मेरो यहाँ छलफलको क्रममा उठेको छ।
एउटा हिजोको जस्तो 48 साल पछिकै जस्तो 6 महिना 8 महिना 10 महिनामा सरकार परिवर्तन हुने त होइन, त्यसलाई रोक्न सकिन्छ, त्यसलाई तपाईँले नियन्त्रण गर्न सकिन्छ।
कसरी रोक्नुहुन्छ त्यो चाहिँ?
अविश्वासको प्रस्ताव कमसेकम 1 वर्ष अगाडि 2 वर्ष अगाडि अविश्वासको प्रस्ताव ल्याउन सकिँदैन भनेर संविधानमा व्यवस्था गर्न सकिन्छ। अर्को कुरो, अविश्वासको प्रस्ताव जाने पास हुन्छ भन्ने त छैन नि त, पास हुन्छ भन्ने त छैन नि।
भनेपछि 2 वर्षमै जाने भयो होइन?
तर उसलाई एक्सर्साइज सुन्नु न, मेरो नारायणजी, मेरो पहिला म कसरी जवाफ दिँदैछु त्यसलाई याद राखिदिनु पर्यो।
प्रधानमन्त्री हुन लालायत नेताहरू धेरै हुनुहुन्छ, त्यही भएर
अर्को कुरो, प्रधानमन्त्रीको उम्मेदवार पनि चाहिँ नि वैकल्पिक प्रधानमन्त्रीको उम्मेदवारलाई पनि प्रस्ताव राखेर अविश्वासको प्रस्ताव ल्याउन सकिन्छ भन्ने बित्तिकै त्यसलाई नियन्त्रण हुन्छ। त्यसै राम्रोसँग व्यवस्था परिपक्व नहुन्जेलसम्म अस्थिरता होला, सरकारहरू बदलिएलान्, तर चाहिँ परिपक्वता हासिल हुँदै गएपछि त्यो अवस्था आउँदैन। तर 5 वर्षसम्म एउटालाई बनाइदिनु भयो भने त तपाईँले त्यसले जतिसुकै अपराध गरे पनि त्यसलाई हल्लाउन नसक्ने अवस्था त झन् डेन्जरस भयो नि।
पाँचौं वर्षमा तपाईँहरूले मत हालेर त्यसलाई परिवर्तन गर्न सक्नुहुन्छ नि त।
होइन, 5 वर्षपछि, 5 वर्षमा त देश धेरै ड्यामेज भइसकेको हुन्छ, 5 वर्षसम्म उसले शक्ति यसरी खिचिसकेका हुन्छ।
अनि लोकतान्त्रिक अभ्यासमा तपाईँहरू गएको हो भने अलोकतन्त्र र निरङ्कुशको किन डर तपाईँहरूलाई? कहाँको डर?
होइन, डर त भएको छ, अनुभवले त्यही देखे।
कि प्रचण्डदेखि डराएको हो तपाईँहरू, कोही व्यक्तिदेखि?
तपाईँको डेमोक्रेसी लोकतन्त्र अहिले पनि परिपक्व भइसकेको छैन। यो गरिब मुलुक हो, दरिद्र मुलुक हो, सबैको आकांक्षा तपाईँले पुरा गर्न सक्नुहुन्न। अर्को कुरो, अब यो विभाजनको कुरो आयो, प्रत्यक्ष निर्वाचित राष्ट्रपति होस् अनि अर्को संसदले निर्वाचित गरेको प्रधानमन्त्री होस्, संसदप्रति उत्तरदायी। यो समस्या कहाँ हुन्छ भने सिद्धान्त त त्यो ठिकै देखिन्छ, तर समस्या कहाँ हुन्छ भने अघि नै यहाँ चर्चामा आयो, अहिलेको जस्तो बाई एन्ड लार्ज अहिलेको आलङ्कारिक राष्ट्रपति हुनुहुन्छ, हाम्रो संवैधानिक राष्ट्रपति हुनुहुन्छ। संवैधानिक राष्ट्रपति हुँदा त विवाद निस्क्यो, नागरिक सर्वोच्चताको उहाँले चाहिँ नारा दिएर राष्ट्रपतिको ठुलो आलोचना भयो, हामीलाई थाहा छ वर्षौँसम्म उहाँहरूले क्याम्पेन गर्नुभयो। भोलि चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति छ, जनताबाट 5 वर्षको लागि निर्वाचित भएको, जनताको म्यान्डेट लिएर आएको एकातिर राष्ट्रपति छ, अर्कोतिर एक्जिक्युटिभ त्यसको चाहिँ नि कार्यकारी अधिकार चाहिँ नि प्रधानमन्त्रीमा छ, प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन्छ भनेपछि त यो शक्तिको बाँडफाँड राम्रोसँग त्यहाँ हुनै पाउँदैन। जतिसुकै संविधानमा तपाईँले क्लियरली शक्तिको बाँडफाँड गर्नुहोस्, विरोधाभास आइहाल्छ। यो अवस्थामा एउटा कुनै पनि डिमोगग भन्छन् अङ्ग्रेजीमा, सस्तो प्रचार, भाषणबाज, चर्को आकाश पाताल एक गर्ने मान्छेले तुरुन्त जनताको इमेजिनेसन, कल्पनालाई क्याप्चर गर्न सक्छ, उसको आकांक्षा जगाइदिन सक्छ अनि ऊ निर्वाचित हुन सक्छ।
भनेपछि डाक्टर महत, तपाईँलाई चाहिँ कोही व्यक्तिदेखि डर छ हो, प्रत्यक्ष कार्यकारी भएको व्यक्ति हुने सम्भावना भएको व्यक्तिदेखि?
बिल्कुलै छैन, छँदै छैन। व्यक्ति अहिलेका व्यक्तिसँग त कसैको डरै छैन। हिटलर कसरी आयो? अहिलेका व्यक्तिसँग त कसैसँग डरै छैन।
अब त्यसमा बोगटीसँग म बोगटीजी तपाईँबाट जवाफ म लिउँ है।
कुनै पनि व्यक्ति अहिलेलाई साधारण देखिएको व्यक्ति पनि भोलि त्यो कुर्सीमा पुग्ने बित्तिकै र 5 वर्षको लागि मेरो अटङ्क मेरो सत्ता हुन्छ भन्ने बित्तिकै उसको अहङ्कार बढ्छ, महत्वाकांक्षा बढ्छ र चाहिँ नि निरङ्कुश जाने सम्भावना विश्वको राजनीतिक अभ्यासले यही देखाएको छ।
निरङ्कुश हुन सक्छ। त्यस
अरूबाट पनि त हामीले सिक्नु पर्यो नि।
साझा सवाल। साझा सवाल।
पोस्टबहादुर बोगटीज्यू, यो अहिलेसम्म अभ्यास नै नगरिएको, नेपालको राजनीतिक इतिहासमा अभ्यास नै नगरिएको कार्यकारी राष्ट्रपतिको पक्षमा जानुभन्दा अलिअलि भए पनि कमजोरी थाहा भइसकेको संसदीय व्यवस्थालाई अलिकति सुधार गरेर त्यसैलाई अपनाए हुँदैन?
हामी कहाँ अभ्यास भएको छैन, त्यो एउटा पाटो हो। हामी कहाँको संसदीय व्यवस्थाले देखाएको भनेको अस्थिरता नै हो। अब कसरी चाहिँ तपाईँको सरकार बनाउने, कसरी सरकार गिराउने, यही खेल रह्यो। त्यहीबाट नै निरङ्कुशता जन्मियो। अहिले पनि हामी देख्यौँ यहाँ आइसकेपछिको स्थितिमा पनि, मतलब अहिले हामी यो गणतन्त्र स्थापना भएर अब यो संविधान निर्माणको प्रक्रियामा आउँदाखेरिमा पनि अब संविधान निर्माणतिर हामीले जतिसुकै कुराहरू गरे पनि त्यहाँतिर चाहिँ समय छौन्जेल त्यता ध्यान जान्न, ध्यान कहाँ गएको छ त भन्दा अब सरकार कसरी बनाउने र सरकार कसरी गिराउने, यतै गयो नि। अनि अब लास्ट आवरमा आएर अब अहिले हामी फेरि अब एउटा सहमति गरिरहेको छ।
अब तपाईँले अहिले पनि सरकार लेनदेनमा चलिरहेछ भनेपछि अबको शासकीय प्रणालीमा पनि लेनदेन हुँदाखेरि तपाईँहरू मिश्रित प्रणालीमा जाने सम्भावना त होइन?
त्यस कारणले मैले सुन्नुहोस् न है, अब म त्यस कारणले त्यही भएर त मैले होइन मिश्रित प्रणालीलाई हामीले के भने हौँ भन्दाखेरिमा चाहिँ अब संविधानमा केही व्यवस्था गरौँ, हामी सहमति कायम गरेर जाने एउटा दलहरूको बिचमा प्रतिबद्धता कायम भयो, त्यो पनि राष्ट्रपतिलाई कमजोर बनाउने हिसाबले होइन, राष्ट्रपतिलाई अप्ठ्यारो बनाउने हिसाबले होइन, राष्ट्रपतिलाई सहयोग गर्ने हिसाबले चाहिँ हामीले फेरि त्यो गर्नै सक्दैनौँ भन्ने पनि होइन। त्यस्ता मोडलहरू पनि फेरि विश्वमा नभएका होइनन्, होइन।
तर त्यसो गर्दा सबैका राम्रो राम्रो मिलाउँदा चिनिया उखान जस्तो ऊँट बन्ला नि त फेरि तपाईँहरूको।
त्यस कारणले एउटा त्यो हो मुख्य चाहिँ फेरि हाम्रो आफ्नै अडान भनेको चाहिँ, सुन्नुहोस् न, हाम्रो आफ्नै अडान भनेको चाहिँ के हो त भन्दा प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ र प्रधानमन्त्री नै राष्ट्रपतिले नियुक्ति गर्छ नि। हाम्रो अडान चाहिँ मुख्य त्यहाँ हो। त्यसो भयो भनेदेखि सर्वकालिक कुनै पनि चिजहरू नहुन सक्छन्।
अब म सहभागीकोमा जान्छु है त।
नाम केतु चन्द हो, घर चाहिँ बैतडी, हाल नेपाल ल क्याम्पसमा अध्ययनरत छु। मेरो प्रश्न महतज्यूलाई गर्न चाहन्छु। अनि उहाँ एकातिर के भन्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले 5 वर्षसम्म धेरै अपराध गरिसक्छ भन्नुहुन्छ, अनि अर्कोतिर के भन्नुहुन्छ भने जो संसदीय प्रधानमन्त्री हुन्छ उसलाई चाहिँ 1 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नसक्ने व्यवस्था गर्नुपर्छ भन्नुहुन्छ। अनि तपाईँले भन्नु खोज्नु भएको हाम्रो पार्टी चाहिँ 5 वर्षसम्म अपराध गर्ने मौका पाउँदैन र 1 वर्षसम्म अपराध गर्ने मौका पाउँछ भन्ने जस्तो लाग्यो। अनि तपाईँले चाहिँ भन्नु खोज्नु भएको के 1 वर्षसम्म मात्रै हामीले अपराध गर्न सक्न पाउनुपर्छ भन्ने
मैले बुझेँ स्पष्ट।
अब डाक्टर साहब तपाईँले शब्दमा अलिकति खेल्न खोज्नुभयो, उहाँले भन्न खोज्नु भएको चाहिँ तपाईँले 2 वर्ष अविश्वासको प्रस्ताव राख्न नपाउने व्यवस्था गर्ने भन्नुको अर्थ 2 वर्ष पनि त निरङ्कुश हुन सक्छ नि, तपाईँले 5 वर्षमा डर देख्नुहुन्छ भने अनि त्यो निरङ्कुश हुन पाउँछ त भन्ने उहाँको प्रश्न हो।
हो?
मूल कुरो संसदप्रति ऊ उत्तरदायी हुनुहुन्छ र संसदले उसलाई हटाउन सक्छ। अब राजनीतिक अस्थिरता साह्रै बढी हुन थाल्यो संसदीय व्यवस्थामा, विगतको अनुभवले त्यही देखायो भन्ने चिन्तालाई सम्बोधन गर्न मैले के भने 1 वर्ष 2 वर्षसम्मको लागि छलफल 1 वर्ष राख्न पनि सकिन्छ, 2 वर्ष राख्न पनि सकिन्छ, एउटा नियन्त्रण राख्न सकिन्छ। त्यति मात्रै होइन, प्रधानमन्त्रीको उम्मेदवारलाई अगाडि राख्न सकिन्छ। यसले गर्दाखेरि राजनीतिक अस्थिरताका सम्भावनाहरूलाई न्यूनीकरण गर्न सकिन्छ भनेर भनेको छु। तर 5 वर्षसम्म प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्रपति भने त बेग्लै कुरो हो, उसलाई 5 वर्षसम्म कसैले पनि हल्लाउन सक्दैन। त्यो बेग्लै त्यहाँ नियन्त्रण र सन्तुलनको सिद्धान्त लागू हुँदैन।
अनि एमाले भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुँदा नि के फरक पर्छ?
अब त्यो चाहिँ मैले बुझ्न सकेको छैन, किनभने यो संसारमा काहीँ पनि एक्सपेरिमेन्ट नभएको एउटा व्यवस्था, यो इजरायलमा एक्सपेरिमेन्ट भयो, त्यो पनि असफल भयो। त्यस कारण यो देशलाई कति प्रयोगशाला बनाएर राखिरहनुहुन्छ, हामी सधैँ नयाँ नयाँ एक्सपेरिमेन्ट गरिरहने। मूल प्रश्न चाहिँ त्यो हो। विगतको कुरो गर्नुहुन्छ भने अघि भने विगतमा सरकार टिक्न सकेनन् राजाको समयमा, राजा पछाडि थिए नि त, राजालाई यो चित्त बुझेको थिएन। 15 सालमा पनि राजालाई चित्त बुझेको थिएन, जननिर्वाचित संसद।
राजा नहुँदा पनि त तपाईँहरूले वर्ष वर्ष दिनमा त फेर्नु नै भएको हो नि त।
त हामी त त्यसमा, हामी त उहाँले भन्नुभयो जो सत्तामा आउन चाहने, नेपाली काङ्ग्रेस त करिब करिब सत्ताबाट अलग नै छ।
अहिले पनि त काङ्ग्रेस फेरि फेर्नुपर्छ भनिरहेछ।
हामीले अहिले पनि भन्दैछौँ के भने अब फेर्ने समय त आउन थाल्यो नि। अब कुनै न कुनै पोइन्टमा उहाँहरूकै भनाइअनुसार पनि अब त हामी सत्ता हस्तान्तरण गर्छु भन्दै हुनुहुन्छ नि।
सहमतिमा जाने
ठिक छ, फेरि म अरू थप सहभागीमा जान्छु।
त्यसकारण चाहिँ नि
डाक्टर महत।
नमस्ते, म गोपाल बराइली धनकुटा। अबको जुन शासकीय स्वरूप निर्धारण गर्दाखेरि प्रत्यक्ष प्रधानमन्त्री या राष्ट्रपतिमा तपाईँहरू आफै अलिक झगडा गरिराख्नु भएको छ, अनि तपाईँले कार्यकारी अधिकार राष्ट्रपतिलाई दिन थाल्नुभयो भने प्रधानमन्त्रीलाई चाहिँ के गराउनुहुन्छ र? प्रधानमन्त्री सरकार चलाउनु त प्रधानमन्त्री नै हो। त्यस कारणले गर्दा पहिला प्रधानमन्त्रीलाई कार्यकारी अधिकार दिएर र राष्ट्रपतिलाई खबरदारी गर्न राख्ने हो भने कम्तीमा पनि मुलुक स्थायी स्थिर रूपमा चल्थ्यो कि। तपाईँहरूले भने जस्तो तपाईँहरूले खालि अस्थिरताको कुरा गरिराख्नु भएको छ, तर अस्थिरता ल्याउने चाहिँ खास तपाईँहरू नेताहरू नै हो। तपाईँहरूले यदि अस्थिरता नल्याउने खालको वातावरण बनाउने हो भने कार्यकारी प्रधानमन्त्री र सीमित अधिकार दिएर राष्ट्रपतिलाई दिने हो भने अलिक मुलुकले शान्ति पाउँथ्यो कि, स्थायित्व पाउँथ्यो कि र विकास पनि हुन्थ्यो कि भन्ने मेरो प्रश्न र धारणा पनि हो।
हस्, एकदम धन्यवाद। अस्थिरता ल्याउने त नेताहरू तपाईँहरू नै हो भन्ने उहाँले प्रश्न गर्नुभयो। पोस्टबहादुर बोगटीज्यू, तपाईँहरूले प्रस्ताव गरेको मध्ये सानो प्रस्ताव जहाँ चाहिँ अधिकार बाँडफाँड गरिएको सीमित अधिकार भएको प्रधानमन्त्रीलाई के अधिकार हुन्छ भन्ने उहाँको प्रश्न।
यसमा त के हुन सक्छ भन्नुहोस् भने डे टु डेका जो कार्य मतलब कार्य सञ्चालन हुन्छन्, अब मुख्य मुख्य विषयहरू जस्तो अब तपाईँको परराष्ट्र हुने भयो, त्यसपछि चाहिँ रक्षा हुने भयो, होइन, गृह हुने भयो, अर्थ हुने भयो, अब यस्ता यी मुख्य विषयहरू जो छन् ती राष्ट्रपति कहाँ केन्द्रित हुन्छन्। र अब त्यो भित्रबाट अनि अब दैनिक कार्य सञ्चालनको लागि जो राष्ट्रपति चाहिँ तपाईँको अब फेरि यी महत्त्वपूर्ण कामहरूमा लागेको सन्दर्भमा दैनिक कार्य सञ्चालनको लागि चाहिँ आवश्यक, मैले अघि नै भने नि, सहयोगीको रूपमा अनि राष्ट्रपतिबाट त्यो अधिकार चाहिँ जो विभाजित भएर आउँछ डे टु डेका राज्य सञ्चालन गर्ने चाहिँ प्रक्रियाहरूमा, ती चाहिँ फेरि प्रधानमन्त्रीले गर्न सक्छन्। त्यो हामीले संविधानमा फेरि छलफल गरेर चाहिँ हामीले त्यो व्यवस्थित गर्न सक्छौँ। तर प्रमुख अधिकारहरू चाहिँ फेरि राष्ट्रपतिका नै केन्द्रित हुन्छ र महत्त्वपूर्ण चाहिँ रणनीतिक विषयका चाहिँ विषयहरू जो हुन्छन्, दीर्घकालीन ढङ्गका विषयहरू हुन्छन्।
तर एउटा पार्टीको राष्ट्रपति अर्को पार्टीको प्रधानमन्त्री पर्यो भने त्यहाँ अधिकार बाँडफाँडमा निकै झगडा नहोला भनेर कसरी भन्ने नि?
होइन, त्यो त एउटा त हामीले के गर्छौँ भन्दाखेरिमा अब संविधानमै त्यो व्यवस्था गर्ने, ऐनमै कानुनमै त्यो व्यवस्था गरिसकेपछि एउटा सन्दर्भ त्यो। दोस्रो चाहिँ हाम्रो भनाइ के पनि हो त भन्दाखेरि हामीले एउटा प्रतिबद्धता हाम्रो अब अनौपचारिक रूपमा छलफलहरू पनि भइरहेका छन् पार्टीहरूको बिचमा। हामी केही समय चाहिँ निश्चित अवधिसम्म हामी एउटा सहमति कायम गरेर सहकार्य गरेर मेलमिलापसहित हामी अगाडि बढ्न सकेनौँ भनेदेखि चाहिँ मुलुक चाहिँ फेरि दुर्भाग्यमा पर्न सक्छौँ, होइन। यो चाहिँ एउटा चाहनाको कुरा भयो, यो तथ्य त भोलि आउलान्, तर पनि फेरि त्यो प्रतिबद्धता पनि हामीले जाहेर गर्नुपर्छ एउटा। र अर्को कुरो के हो त भन्नुहोस् भने खास मिसनमा हामी केन्द्रित भएर चाहिँ अगाडि बढ्ने, हामीले चाहिँ अब एउटा राजनीतिक उसमा रह्यो, अब ती अस्तित्वहरूलाई अब त्यसरी आउने समस्याहरूलाई कसरी म्यानेज गर्न सक्छौँ त भन्दा फेरि हामीले त्यति बेलै पनि कयौँ छलफलहरू गरेर दल के अरे राजनीतिक पार्टीहरूका बिचमा छलफल गरेर समाधान दिनै सक्दैनौँ भन्ने कुरा होइन, आउन सक्छ, त्यो एउटा सम्भावना छ।
अब फेरि म अर्को सहभागीकोमा जान्छु।
म आइमान तामाङ, LLB third year हो। जुन यहाँ निर्वाचित कार्यकारिणी प्रधानमन्त्री भनेर चाहिँ आयो, इजरायल, यसको अभ्यास त इजरायलमा भएको हो। त्यहाँ चाहिँ अब दुईटा प्रधानमन्त्री भएको थियो, नेपालमा पनि दुईटा प्रधानमन्त्री बनाउन खोज्नु भएको हो। अब यहाँ अर्को कुरो, यो राजनीतिकलाई चाहिँ पेसा बनाउनु हुन्न भनेर जुन उहाँले भनिराख्नु भएको छ, भनेपछि भविष्यमा तपाईँहरूको पेसा के हो त त्यसो हो भने?
हस्, एकदम धन्यवाद। म जवाफ लिइहाल्छु सुरेन्द्र पाण्डेजी।
धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। दुईटा प्रधानमन्त्री निर्वाचित हुँदैन, एउटा मात्रै प्रधानमन्त्री हुन्छ। त्यसो भएले यसमा समस्या भएन। मैले तपाईँको जवाफ त्यो चाहिँ संसदले बनाउँदा दुईटा बनाएको थियो इजरायलमा। तपाईँले त्यो भनेको प्रश्नमा मैले यसरी त्यसको जवाफ दिन्छु।
तर सुरेन्द्र पाण्डेजी, अहिले डाक्टर महत राजनीति गर्ने डाक्टर महतले भन्नुभयो कि दोस्रो प्रश्नको जवाफ लिन्छु, उहाँले समेत नबुझेको व्यवस्था र काहीँ अभ्यास नभएको तपाईँले के ल्याउन लाग्नुभयो अनि जनताले कसरी बुझ्ला नि त
अब दोस्रो चाहिँ होइन होइन म भन्छु होइन, अब होइन ठिक छ, जनताले त के भने संविधान सभै बुझेको थिएन कि। दोस्रो कुरा चाहिँ उहाँले भन्नुभयो अघि कुरामा के मैले समस्या देखेँ भने चारवटा चिज उहाँले प्रश्न भन्नुभयो।
त्यो व्यवस्था?
राष्ट्रपतिले चाहिँ यो यो हेर्छ, गृह हेर्छ, परराष्ट्र हेर्छ, रक्षा हेर्छ, अर्थ हेर्छ भनेपछि त्यसो भए प्रधानमन्त्रीले केही मन्त्री बनाउने भयो, यी चारवटा चाहिँ राष्ट्रपतिले मन्त्री बनाउने भयो, यो त झन् गन्जागोल हुने भयो। त्यस हुनाले दुईटा पावर सेन्टर त चल्छ भन्ने कुरा त झन् देखिँदै देखिन। अहिले उहाँकै व्याख्याले पनि उहाँले जे बुझ्नुभयो त्यो त सुरुदेखि नै एउटा त्यसले टसल गर्छ।
यहाँनिर है, यहाँनिर मेरो एउटै तर्क छ है, म एउटा एक सेन्टेन्समा के राख्छु भने मैले के भनेको छु भन्दाखेरि चाहिँ प्रत्यक्ष राष्ट्रपतिमा जाँदाखेरिमा स्वयं प्रधानमन्त्री सहित चाहिँ राष्ट्रपतिले गठन गर्छ, हाम्रो मान्यता त्यो हो र त्यो मान्यता अन्तर्गत जाँदाखेरिमा अनि त्यहाँबाट अगाडि बढ्ने कुरा हो क्या।
होइन होइन, अब राष्ट्रपतिले आफैले चलाउने हो भने कुन निकायबाट चलाउँछ होइन? त्यसो भएले अब त्यस हुनाले त्यहाँ पावर चाहिँ दुईटाको बिचमा टकराव हुने चाहिँ एकदमै धेरै चाहिँ सम्भावना छ। जहाँसम्म तपाईँले भन्नुभएको कुराको हकमा राजनीतिलाई पेसा बनाउनु हुँदैन भन्ने मान्यता हिजो नेपालमा निरङ्कुशता चाहिँ ढाल्नको लागि मानिसहरू धेरै राजनीतिमा लागे, त्यसको एउटा सकारात्मक पक्ष पनि छ जसले गर्दा हामीले डेमोक्रेसी प्राप्त गऱ्यौँ। तर अब यो चिज प्राप्त भइसकेपछि अबको मुख्य मुद्दा हामीले मान्छेलाई चाहिँ नकारात्मक मात्रै बनाएर आएछौँ कि विरोध गर्ने मात्रै साइकोलोजी दिएर आयौँ र राणाको विरुद्धमा, पञ्चायतको विरुद्धमा, पछि राजाको विरुद्धमा, र हामी टोटल अहिले पनि के छौँ भने अधिकारको कुरा मात्रै गर्छौँ। र त्यस हुनाले नेपालीहरूलाई सबैलाई डाक्टर इन जुलुस दिए हुन्छ, they are होइन, उनीहरू चाहिँ जुलुसको डाक्टर प्राप्त गर्नुको लागि सबै नेपाली चाहिँ सक्षम छन्, किनभने जम्मै त्यसमा दक्ष छन्।
होइन, तपाईँहरू नेताहरू नै मन्त्री हुनलाई जेल परेको त क्वालिफिकेसनै लेख्नुहुन्थ्यो त।
अबको समय होइन एक छ, त्यसो भएले अबको समय होइन, अबको समय भनेको के भने अब आर्थिक आर्जनमा लाग्नुपर्छ।
अनि
त्यो प्रत्येक व्यक्तिले, तपाईँले मलाई सोध्नुभयो अथवा के मलाई राज्यले सधैँ चाहिँ के भने सभासद, सांसद या मन्त्री या पदाधिकारी बनाइदिन सक्छ र? कोही नेपाली जनताले त सक्दैन। मैले आफ्नो ढङ्गको होइन, आफ्नो ढङ्गको न त्यस्ता केही कुराहरू छन्, त्यो पनि के भने अस्ति हुँदैन भनेर चाहिँ रद्द गर्यो, अहिले फेरि चाहिँ आएका छन्, त्यो पनि भोलि संसदमा आउँदा मलाई लाग्छ त्यो पारित हुने स्थिति म देख्दिनँ।
मन्त्री भएपछि सुविधाका लागि त तपाईँहरूले डिसिजन गर्नुहुन्छ नि त। फेरि
मैले भन्न खोजेको के भने हरेक व्यक्तिहरू अब व्यावसायिक भएर गएन भनेदेखि उसको सुनिश्चितता चाहिँ, उसको लालन पालन चाहिँ अब राज्यले गर्ने होइन, त्यो व्यक्ति आफैले गर्नुपर्छ। त्यसतर्फ मान्छेलाई अग्रसर गर्नुपर्छ।
तपाईँ चाहिँ के गर्नुहुन्छ त्यस भए?
होइन, मैले पनि गर्नुपर्छ, होइन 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 मैले पनि गर्नुपर्छ, किनभने मैले मसँग भएका योग्यतालाई मैले प्रयोग गर्न त सक्छु नि।
जस्तो तपाईँको कुनै दृष्टिकोण छ कि म राजनीति छोडेपछि यो पेसा अपनाउँछु भन्ने?
फेरि फर्केर म त्यहाँ जान सक्छु के, होइन?
दशौँको गर्नु आउनुभयो भने राजनीति हो, राजनीतिक प्रशिक्षण दिने इन्स्टिट्युट खोल्नुहुन्छ त त्यसो भए?
होइन, राजनीति होइन। अहिले त तपाईँ चाहिँ राजनीतिक इन्स्टिच्युट त अरू धेरैले गरेका छन्, एनजिओले गर्छन्, तपाईँहरू जस्तो पत्रकारले पनि गर्नुभएको छ, होइन? त्यसो भएले हाम्रो लागि चाहिँ त्योभन्दा पनि बेसी फिल्ड छ भन्छु म।
हस्, म डाक्टर महत तपाईँबाट जानु, यो शासकीय स्वरूपको विवादमा जुन तपाईँहरूको अडान छ, बहस छ, यो हेर्दा नि कतै यो विवादको समाधान चाहिँ मध्यरातमा प्रदेशहरूको सङ्ख्यासँगको लेनदेन र त्यो सौदाबाजीमा टुङ्गिने त होइन, जस्तो कि माओवादीले भनेको कार्यकारी राष्ट्रपति तपाईँहरूले मान्ने अनि तपाईँहरू र एमाले भनेको प्रदेशको सङ्ख्या माओवादीले स्वीकार्ने, त्यस्तो भएर टुङ्गिने त होइन।
होइन, यो भन्नुभन्दा अगाडि उहाँले बडा इन्ट्रेस्टिङ कुरो निकाल्नुभयो, त्यसमा म सानो कमेन्ट गर्न चाहन्छु। उहाँको भनाइसँग म सिद्धान्त त बिल्कुलै सहमत छु, तर समस्या के हो भने अहिलेको जुन प्रकारको डेभलपमेन्ट तपाईँले देखिरहनु भएको छ त्यसको ठिक उल्टो भएको छ। हिजो राजनीतिमा प्रवेश गर्नेहरू देशमा एउटा आदर्श लिएर, त्याग तपस्याको भावना लिएर, आफ्नो सम्पत्ति सकेर राजनीतिमा प्रवेश गर्थे। हिजोको राजनीतिज्ञ 7 सालको, 15 सालको, 17 साल पछिको पनि जति जति पनि राजनीतिमा लागेका व्यक्तिहरू थिए, हामी विद्यार्थी जीवनमा हुँदाखेरि जेल पढ्यौँ, पढाइ छोड्यौँ, अथवा कतिपयले सम्पत्ति चाहिँ सरकारले लियो, त्याग गरे। तर अहिले ठिक अहिले मन्त्रीहरूको चाहिँ हेर्नु दिनका दिन एउटा एउटा नयाँ कथा आइराखेको छ। अहिले चाहिँ के हुन थाल्यो भने स्थानीय लेभलदेखि केही प्राप्त गर्नको लागि यो पेसा अपनाइसकेपछि मेरो आर्थिक सम्पन्नता प्राप्त गर्छु भन्नको लागि राजनीतिमा प्रवेश गर्ने ट्रेन्ड चाहिँ निकै हावी भएको देखिन्छ। यो देशको लागि खतरनाक कुरो हो। तर अहिलेको अवस्था चाहिँ नै सुरेन्द्रजीले भन्नुभएको जस्तो ठिक विपरीत भइराखेको छ। यो देशको लागि दुर्भाग्य हो भनेर भन्छु। अब तपाईँले भन्नुभएको जस्तो र यसमा तपाईँको प्रश्न चाहिँ नै अब दुर्भाग्यवश जे तपाईँले जतातिर लक्ष्य गर्दै हुनुहुन्छ करिब करिब त्यो हुने सम्भावना नभएको होइन।
अब त्यो त तपाईँहरूले मनन गर्नुहोला र परिवर्तन पनि गर्नुहोला। मेरो प्रश्न चाहिँ अब तपाईँलाई
म त्यो देख्दैछु। लास्ट मिनटमा यो संविधान त निकाल्नै पर्यो, दिनै पर्यो, जनताले गरेको आकाङ्क्षा पुरा हुँदैन, जनताप्रति धोका हुन्छ भनेर लास्ट मिनटमा चाहिँ नि कम्प्रोमाइज हुन सक्छ। म त्यसलाई रुल आउट गर्न सक्दिनँ। यसमा हामीले यो छोडौँ, यसमा फलानुले यो छोडौँ। प्रचण्डजीले त भन्दै हुनुहुन्छ अब लेनदेन मात्रै हो, अब तर्क सर्क गर्ने कुरो होइन। हामीले एकअर्काका तर्क प्रशस्त सुनिसकेका छौँ।
त्यो कम्प्रोमाइज, त्यो सम्झौतामा नि डाक्टर महत, त्यो सम्झौतामा काङ्ग्रेसले शासकीय प्रणाली छोड्ला कि प्रदेशको सङ्ख्या छोड्ला?
सुन्नु न, मूल कुरो हामी संसदप्रति उत्तरदायी प्रधानमन्त्री, संसदप्रति उत्तरदायी कार्यकारी प्रमुखको मामलामा हामी कम्प्रोमाइज गर्दैनौँ। त्यस्तै यो जो सङ्घीय संरचनाको कुरो छ, सङ्घीय संरचनालाई पहिचानको कुरो मात्रै होइन, पहिचानको साथसाथै आर्थिक उसको क्षमतालाई हामी चाहिँ अलग राख्न सक्दैनौँ। पहिचानको मुद्दामा, नामको मुद्दामा नेपाली काङ्ग्रेस फुल,
तर त्यो त भन्नुभयो डाक्टर महत, तर हेर्नुहोस् न, जस्तो एमाले पहिला 7वटा थियो, अब 12वटामा पुग्यो, माओवादीले 10वटा प्रस्ताव गरेको थियो, 14वटा ठिक छ भनेको छ, भनेपछि त प्रदेशको सङ्ख्या चाहिँ तपाईँहरू पनि त्यसमा थपिएर 15मा पुग्नुहुन्छ हो?
तर हाम्रो होइन, अरूको उदाहरण किन त, हामी त जहाँ छौँ त्यहीँ छौँ। हामीले 5-6 भनेको थियौँ, 7सम्म जान सक्छौँ भन्यौँ। अरूको चाहिँ नि अरू साथीहरूको भावनालाई कदर गरेर, उहाँहरूको अडानलाई कदर गरेर, तर चाहिँ नि
होइन, माओवादी र एमालेलाई संसदीय व्यवस्थामा ल्याउने तपाईँहरूले भनेको जस्तो प्रदेशको सङ्ख्या तपाईँहरू 15मा 14मा पुग्ने हो कि भन्ने प्रश्न।
15-14मा त्यो हामीलाई कदापि मान्य छैन। देशलाई अर्को दुर्घटनामा यो अब सङ्घीय व्यवस्था नै अब अफाप रहेछ, हुँदो रहन्छ भनेर फेरि देशलाई अर्को चाहिँ नि एउटा एक्सपेरिमेन्टल ग्राउन्ड प्रयोगशाला बनाएर 2 वर्ष 5 वर्षपछि फेरि पुरानो व्यवस्थामा फर्कने हो भने 12, 14, 15, 17वटा जतिवटा प्रान्त बनाए पनि आपत्ति छैन। तर त्यो प्रयोगशाला देशलाई प्रयोगशाला मात्रै बनाउँछ त्यसले, म लेखेर दिन्छु, यो असफल हुन्छ, लेखेर दिन तयार छु म। तर देशलाई अब सङ्घीयमा जाने भइसकेपछि सम्भाव्य भोलिसम्म टिक्न सक्ने, व्यवस्थापन गर्न सक्ने एउटा सङ्घीय संरचनामा जाने हो भने 5-7वटा प्रान्तभन्दा तपाईँले चाहिँ बढी जान सक्नुहुन्न। अब
तर डाक्टर महत, तपाईँले अब अहिले एउटा प्रश्नमा सौदाबाजीको पनि सम्भावना हुनसक्छ प्रदेश र शासकीय स्वरूपको बिचमा भनेर भन्नुभयो। 4 वर्ष अगाडि भएको संविधान सभाको चुनाव, त्यतिखेरको जनमतलाई तपाईँहरूले किन ख्याल गर्नुहुन्न कि जस्तो तपाईँहरू जनमत सङ्कलन गर्न जानुभएको थियो, जनताले मत दिएर पठाएका थिए हजारौँ र लाखौँको सङ्ख्यामा, त्यो मतलाई चाहिँ तपाईँहरूले ख्याल नगरेर किन अहिले चाहिँ यो चिज र त्यो चिजको बिचमा सौदाबाजी गर्न नेताहरू तयार हुन्छन्?
होइन, अब जनतालाई कसरी बुझ्ने? हामीले जुन ढङ्गले जनतालाई बुझेका छौँ, हाम्रो चाहिँ नि माओवादी साथीहरूले त्यो ढङ्गले बुझ्नु भएको छैन।
उहाँहरूले जनताको कुरो गर्दा बेग्लै भन्नुहुन्छ होइन।
होइन, जनताले त 140 सम्मको केन्द्रीय संसद बनाऊ भनेको थियो, तपाईँहरूले त कति बनाउनु प्रस्ताव गर्नुभयो? 350 को।
हामी त अहिले पनि पक्षमा छैनौँ। म अहिले पनि भन्दैछु 150 60 70 भन्दा 200 भन्दा बढ्ता अब यो पनि निर्णय भइसकेको छैन, यो पनि अहिले छलफलकै क्रममा छ।
कसरी बढ्यो त त्यो सङ्ख्या? त्यसो भए
समानुपातिकबाट आउनेलाई माथिल्लो सदनमा राखौँ, प्रत्यक्ष निर्वाचित गर्नेलाई तल्लो सदनमा राखौँ भनेपछि त तपाईँको चाहिँ 200-250 भन्दा बढ्ता चाहिँ टोटल संसद हुँदैन त्यस बखतमा। त्यसरी जाउँ भनेर हामी अहिले पनि भन्दैछौँ। त्यसकारण चाहिँ जसरी जनताको मतलाई हामीले बुझ्यौँ त्यसै गरी उहाँहरूले बुझ्नु भएको छैन, उहाँहरूले बुझे जस्तो हामीले बुझेको छैनौँ, उहाँले बेग्लै ढङ्गले बुझ्नु भएको छ। समस्या चाहिँ त्यहाँनिर पऱ्यो।
त्यसभए म सहभागीमा फेरि जान्छु, तपाईँहरूको प्रश्न यो अन्तिम पटक म प्रश्न लिन्छु।
मेरो नाम किरण यादव। सानो प्रश्न छ, जुन 16वटा देश प्रदेश छुट्याउने कुरा गरेछन् भने नेपाल जस्तो आर्थिक अवस्था भएको देशमा अर्थव्यवस्थाले धान्न सक्ला नेपाल जस्तो देशमा?
तपाईँलाई चाहिँ त्यसमा शङ्का लाग्यो।
हजुर,
शासकीय स्वरूपमा चाहिँ तपाईँलाई के हुनुपर्छ जस्तो लाग्छ?
राष्ट्रपति प्रणाली हुनु पर्यो, जनताद्वारा चुनिएको राष्ट्रपति प्रणाली हुनु पर्यो।
मेरो नाम रूपा गौतम, बौद्ध, म आम संसारको विद्यार्थी हुँ। मेरो प्रश्न चाहिँ रामशरणजीलाई, जसरी हुन्छ हाम्रो अब राष्ट्रपति र प्रधानमन्त्री राख्ने भन्ने छ, राष्ट्रपति भनेपछि उपराष्ट्रपति पनि राख्नु पर्यो, प्रधानमन्त्री पनि राख्नु पर्यो। उनीहरूलाई त्यसरी बाँडफाँड हुँदाखेरि उनीहरूको विवाद हुने स्थिति हुँदाहुँदै त्यो एउटा त्यो सबै काम एउटा मान्छेले गर्न सक्ने हुँदाहुँदै तिनजना किन राख्नु पर्यो, तिनजनालाई किन तलब खुवाएर सुविधा दिएर राख्नु पर्यो होइन? अनि अर्को प्रश्न चाहिँ तपाईँ केही सय सांसदले चुनेको प्रधानमन्त्री चाहिँ उत्तरदायी हुन्छ भनेर विश्वास गरेर हिँडिरहनु भएको छ, तर करोडौँ जनताले छानेको राष्ट्रपति चाहिँ किन उत्तरदायी हुँदैन भनेर शङ्का गर्नुहुन्छ तपाईँ त्यो कुरामा? धन्यवाद।
हस्, एकदम धन्यवाद।
म एम कुमार योन्जन, घर रामेछाप। तिनैजनालाई प्रश्न राख्न चाहन्छु। नेपालको सन्दर्भमा अहिलेको परिवर्तनको चाहना के हो त भन्दाखेरि डाइरेक्टली इलेक्टेड राष्ट्रपति प्रणालीमा गयो भने त्यसले स्थिर सरकार बनाउन सक्छ र देश अब नयाँ आर्थिक क्रान्तिमा लाग्नुपर्छ। यो संसदीय किनबेच गर्ने, संसद बेच्ने यताउति लगभग हामीले देखिसकेका छौँ। 27 वर्षको अभ्यास भइसकेको छ। संसदभित्र, पार्लियामेन्टभित्र संसद किनबेच बाहेक अरू केही खेल भइराखेको छैन। त्यसैले गर्दाखेरि अबको आवश्यकता भनेको अहिले तीन दलले जे जे निर्णय गरेको छ मिश्रित प्रणाली, यो तपाईँ हामीले देखिसकेका छौँ। योभन्दा अगाडि लगभग सिम्बल आइसकेको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रधान सेनापति रुक्माङ्गद कटवाल बीचमा आइसकेको छ। त्यसैले यसको सङ्केत राम्रो छैन। त्यसैले अब कार्यकारी प्रमुख एउटा प्रत्यक्ष निर्वाचित जनतामा चाहिँ हामी गएर 5-7 वर्ष, 5 वर्षको एउटा स्थायी सरकार बनाइदिउँ। प्रश्न आउँछ फेरि निरङ्कुश हुन्छ, मनको लड्डु घिउसँग खाएर हुँदैन। निरङ्कुशता आएर केही हुनेवाला छैन, तर एकचोटि हामी प्र्याक्टिसमा जाउँ, त्यसपछि नेपाली जनताले फैसला गर्नेछ।
हस् हस्, एकदम धन्यवाद। त्यहाँ सहभागी उठ्नु भएको थियो, मैले तपाईँको हो।
मेरो नाम इन्द्रकमल अधिकारी, नेपाल ल क्याम्पसमा पढ्छु र घर चाहिँ रामेछाप। यहाँ उपस्थित राजनीतिक दलका नेताहरूको विचार सुन्दा के देखिन्छ भने हामी राजनीतिक प्रणालीमा सहमत छैनौँ, लेनदेनको विषयमा जे पनि सहमत हुन सक्छ भन्ने कुरा आयो। रामशरण महतजीले पनि के भनिसक्नुभयो भने जनतालाई हामीले राम्रोसँग बुझेका छैनौँ, जनताको बुझाइ नै फरक फरक छ, त्यस कारणले गर्दा
जनताको बुझाइ फरक फरक छ, जनताको बुझाइ फरक फरक भन्दाखेरि त्यो उल्टो नभन्नुहोस् प्लिज।
जनताको बुझाइ फरक फरक हुन सक्छ, नेताको बुझाइ फरक फरक हुन सक्छ भन्ने कुरा आयो। अनिखेरि तपाईँको त्यो आधारमा हेर्ने हो भने त यहाँहरूको विचारमै के देखिन्छ भने यहाँ त राज संस्था ठिक हुन्छ भन्ने पनि त बुझाइ होला कुनै राजनीतिक पार्टीहरूको। त्यसरी भोलि राजालाई नै कायम गर्ने गरी पो संविधान आउँछ कि भन्ने चिन्ता पनि देखियो एक हिसाबले हेर्दा। अनि अर्को कुरो के देखिन्छ सँगसँगै भने एउटै व्यक्ति चाहिँ कार्यकारी प्रमुख राष्ट्रपति हुँदा के बिग्रने, त्यो त जनताप्रति पूर्ण रूपमा सधैँभरि जिम्मेवार हुँदैन।
हस्, एकदम धन्यवाद। हस्, एकदम धन्यवाद। हस्, एकदम धन्यवाद। म जवाब सुरेन्द्र पाण्डे तपाईँबाट लिन्छु। अब यहाँको यसो विचार गर्दा पनि कार्यकारी प्रमुख राष्ट्रपति नै होस्, निरङ्कुशताको त्यहाँ कुनै सवालै उठ्दैन। जनताले छानेर पठाएको निरङ्कुश भए 5 वर्षमा फाल्छन् भनेर।
ठिक छ।
तपाईँहरू कार्यकारी प्रमुख प्रधानमन्त्रीकोमा हुनुहुन्छ, माओवादी चाहिँ कार्यकारी प्रमुख राष्ट्रपति हुनुपर्छ भन्ने छ।
म होइन म
तपाईँहरू यदि माओवादीको एजेन्डामा जानुभयो भने त काङ्ग्रेस पनि त्यहाँ आउला, राजनीतिक सहमति होला नि त, त्यो सम्भावना छैन।
त्यो सम्भावना चाहिँ धेरै कम छ। म यहाँलाई भन्न चाहन्छु, उहाँले भन्नुभएको स्पिरिटमा जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी चाहे त्यो राष्ट्रपति होस् चाहे प्रधानमन्त्री हो एउटै हुन्छ।
तर रूपा गौतमजीको एउटा प्रश्न थियो कि किन त्यहाँ धेरै मान्छे पाल्ने, कम्तीमा एउटैले काम गर्न सक्छ भने।
जनताबाट होइन ठिकै छ हो, त्यो एउटा पक्ष हो उहाँले भन्नुभएको छ। जनताबाट चुनेको कार्यकारी प्रत्यक्ष हुनुपर्छ, त्यो निरङ्कुश हुन्छ कि भन्ने जो अहिले बहस चलिरहेछ, म त्यसमा सहमत छैन। म पनि सहमत छैन। किन सहमत छैन भने त्यसलाई नियन्त्रण गर्ने अनेक संस्थाहरू हुन्छन् र नेपालमा निरङ्कुशता चाहिँ राजाको र राणाको तानाशाही त चलेन यो देशमा भने अब भविष्यमा चाहिँ निर्वाचित भएर आएका मान्छेले अनि निरङ्कुश भएर चाहिँ स्वेच्छाचारी ढङ्गले दीर्घकालसम्म जान सक्छन् भन्ने सम्भावना छैन। त्यसो भएले निर्वाचित अवधिमा उसले चाहिँ अलिकति केही गर्न सक्छ कि, त्यहाँनिर अलिकति चाहिँ के भने चाहिँ विरोधी आवाज चाहिँ दबिन्छ कि भन्ने कुराको सन्दर्भमा त्यसमा पार्लियामेन्टले चेक गर्ने, नियन्त्रण गर्ने व्यवस्था गर्नुपर्छ। अघि नै उहाँले एउटा बहिनीले ठिकै उठाउनु भएको थियो, तपाईँले भनेको कुराले पनि त 2 वर्षलाई यदि रोक्नुभयो भने त 2 वर्ष निरङ्कुश हुँदा त हटाउन नसकिने भयो। 2 वर्ष र 5 वर्षको बिचमा त ठुलै अन्तर पनि छैन।
अब म यो कुरालाई यहीँ छोड्छु सुरेन्द्र पाण्डेज्यू।
संसारका धेरै देशमा यस्तो रह्यो पछाडिबाट, त्यसमा यहाँ पनि भोलि हुनसक्छ, बाहिरकाले चाहिँ सहयोग गरेर।
म डाक्टर महत तपाईँबाट जवाफ लिन्छु, तपाईँलाई पनि प्रश्न थियो।
14वटा प्रान्त आर्थिक रूपले सम्भाव्य छैन। बेग्लै संसद, बेग्लै पुलिस सिस्टम, बेग्लै प्रशासन, बेग्लै संवैधानिक निकायहरू राखेर 14-14 प्रान्तको अर्थ के हो भने यति ठुलो आर्थिक बोझ हो राष्ट्रलाई, त्यसको आर्थिक बोझ जनताले धान्न सक्दैनन्। कर भार त बढ्नु पर्यो नि। यो महँगो व्यवस्था भन्ने कुरो त अहिले कसैले पनि भनिराखेका छैन। त्यसकारण एउटा मेरो जवाफ त्यो हो। दोस्रो कुरो, संसद, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री किन चाहियो, म बिल्कुलै सहमत छु। उपराष्ट्रपतिको आवश्यकता छैन। अब राष्ट्रपतिलाई तलमाथि भएको खण्डमा स्पिकरले, सभामुखले उपराष्ट्रपतिको काम गर्न सक्छन् भन्ने पनि हुन्छ। धेरै विश्वमा धेरै यस्ता चाहिँ व्यवस्थाहरू गरिएको छ। यहाँ त चाहिँ नि भागबण्डाको लागि अहिले पनि त्यही व्यवस्था गरे भए हुन्थ्यो। तर लास्टमा तैँले भने यो राखौँ, मैले भने यो राखौँ, फलानुलाई यो मिलाउनु पर्छ भनेर चाहिँ नि पदहरू बढी सिर्जना गर्ने एउटा चाहिँ परम्परा आएको छ। दुर्भाग्यवश त्यसो नहोस्, त्यसको पक्षमा हामी छैनौँ, त्यो गर्ने पक्षमा हामी छैनौँ। तर कम्प्रोमाइजको कुरो गर्नुभयो, कहीँ न कहीँ अब सबैले आफ्नो आफ्नो अडानमा बसिरहँदाखेरि त संविधान त नबन्ने भयो, यो त नटुङ्गिने भयो। त्यस कारण सहमतिमा आउने हो भने केही न केही कम्प्रोमाइज गर्ने सम्भावनालाई म चाहिँ बिल्कुलै नकार्न सक्दिनँ, त्यो सम्भावना हुन सक्छ। तर मूल कुरो के भने मैले अगाडि नै भने जस्तो कार्यकारी प्रमुख संसदप्रति उत्तरदायी हुनुपर्छ, संसदले उसलाई नियन्त्रण गर्छ। मूल प्रश्न त्यहाँ हो, संसदले हटाउन सक्ने व्यवस्था हुन्छ।
संसदले हटाउन सक्ने व्यवस्था भयो भने प्रत्यक्ष निर्वाचित भए पनि हुन्छ त?
अघि अहिले होइन, त्यसमा छलफल गर्न सकिन्छ। मैले भने मैले एउटै पोजिसन मैले भन्न सक्दिनँ अहिले, किनभने छलफलको क्रममा विभिन्न कोणबाट छलफल हुँदाखेरि, बहस गर्दाखेरि कुनै सहमतिको बिन्दु आउन सक्छ।
तर तपाईँहरूसँग छलफल गर्ने समय पनि त अब कति नै छ र जेठ 14 आउन एक महिना पनि बाँकी छैन।
होइन, 2 घन्टा 4 घन्टा रातारात पनि धेरै परिवर्तन हुन सक्छ। अन्तिम अवस्था भने राजनीतिमा चाहिँ नि 1 मिनट 1 घन्टा पनि अत्यन्त महत्त्वपूर्ण कुरो हुन्छ। वर्षौँ दिनसम्म छिनोफानो हुन नसकेका विषय घन्टौँमा छिनोफानो पनि हुन सक्छ।
भनेपछि त्यो गोल गर्ने मेसी चाहिँ नेपाली राजनीतिको को हुन्छ होला त अब?
र हजुर, गोल गर्ने नेपाली जनताको मत सबैभन्दा
त्यो अन्तिममा गोल गर्ने मेसी।
यसपालि त मेसी नै हारिसके के
ठुलो कुरो त्यो।
तर तपाईँले सुरेन्द्र पाण्डेजी, तपाईँले आज एउटा अन्तर्वार्ता दिनुभएको रहेछ, सौर्य दैनिकमा छापिएको अन्तर्वार्तामा तपाईँले के भन्नुभएको छ भने प्रचण्डले जसलाई भेट्यो उसलाई त्यही भनिदिन्छ, त्यही हुनाले नेपाली राजनीति प्रचण्डसँगै तानिएको छ भनेर भन्नुभएको छ।
र अर्को
तपाईँहरूसँग एजेन्डा नभएले त्यो भए हो,
होइन, त्यसो होइन। मैले के मात्रै प्रसङ्गमा भनेको थिएँ भने प्रचण्डजी चाहिँ युद्ध गर्ने खालका मान्छेलाई भेट्यो भने युद्धै ठिक भनिदिनुहुन्छ, शान्तिका कुरा गर्ने मान्छेलाई भेट्यो भने शान्ति नै ठिक भन्नुहुन्छ, जाँड खाने मान्छे भेट्यो भने जाँडै खानु ठिक हो भनिदिनुहुन्छ, जाँड नखाने बेला भेट्यो भने जाँड नखाने ठिक भनिदिनुहुन्छ।
ढिला भयो, मेरो पालै भएन।
त्यसले समस्या पारेको छ भन्ने मैले अलगै प्रसङ्गमा कुरा गरेका थिएँ, होइन?
अनि राजनीति त्यसरी तानिएको छ भनेर भन्नुभएको छ।
त्यसमाले राजनीतिमा चाहिँ के भने उहाँले स्पष्ट कुरा नगरिदिने उहाँको बानीले पनि समस्या पारेको छ बेला मौकामा, होइन?
तर तपाईँहरूसँग स्पष्ट एजेन्डा भए भए त जनताले बुझिहाल्थ्यो त यो मान्छेसँग स्पष्ट एजेन्डा छैन, तपाईँसँग छ भनेर बुझ्थ्यो नि त, सायद तपाईँसँग नभएर हो कि त।
होइन होइन, तर तपाईँ एउटा कुरा त के बुझ्नु पर्यो भने अहिलेको हाम्रो संविधान सभाको अङ्कगणित पनि एउटा महत्त्वपूर्ण फ्याक्टर हुन्छ। त्यहाँ जति जति आकारमा हामी विभिन्न दलहरू छौँ, त्यो दलको हैसियत पनि त तान्ने क्षमता त बढी घटी त छ नि त।
अब त्यसमा पोस्ट बहादुर बोगटीजी, तपाईँको लागि पनि प्रश्न थियो, शासकीय स्वरूपमा तपाईँहरू के चाहिँ छोड्नु होला, के चाहिँ अगाडि लिएर जानुहुन्छ?
होइन, छोड्ने भन्दा अब छलफल भइराखेका छन्। अब अहिले त हाम्रो आफ्ना अडानहरू चाहिँ नि मैले अघि नै प्रश्न राखिसकेँ। मिसेदमा अलिकति चाहिँ रोल
अनि अझै तपाईँहरू अडान राख्दा त जेठ 14 त महिना दिन बाँकी छैन।
होइन, सहमतिमा जाँदाखेरिमा अब त्यसलाई चाहिँ हामीले प्रत्यक्ष राष्ट्रपतिलाई कायम राखेर अब त्यो राष्ट्रपतिलाई जस्तो हामीले एउटा के भन्यौँ भन्दा भोलि निरङ्कुश भएर गए अथवा चाहिँ त्यस्तो भन्दा त्योभन्दा अब खराब भएर गयो भने पनि जनताले निगरानीमा ल्याउन सक्ने हिसाबले, जनताले नियन्त्रण गर्न सक्ने हिसाबले, जनताले फिर्ता बोलाउन सक्ने हिसाबले जनतामा त्यो अधिकार सुनिश्चित गरेर जाउँ भन्ने हिसाबले हामीले त्यो चाहिँ पहिलेदेखि नै हाम्रो भनाइ त्यो हो र अहिले पनि हाम्रो भनाइ त्यही हो। त्यस कारणले जनतामा अधिकार सुनिश्चित गरिदियो भने सुने होइन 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 अब त्यसलाई यस्तो यस्तो कुरा के हो भन्नुहुन्छ भने अब यो म यो सौदाबाजी भन्ने शब्दसँग त त्यति सहमत छैन।
अहिले मैले डाक्टर महतलाई सोधेकै प्रश्न, प्रदेशको सङ्ख्यामा सौदाबाजी हुने त्यस्तो सम्भावना त छैन?
किन भन्नुहुन्छ भने अहिले हामीले हेर्दाखेरिमा है होइन होइन सुन्नुहोस् न, अब अहिले कुरा के हो भन्नुहुन्छ भने राजनीतिक भाषामा भन्दा सहमति के, हाम्रो अहिलेको संविधानको कम्पोजिसन, हामीले संविधानमा प्रावधान सुन्नुहोस् न, होइन हो त।
शब्दसँग सहमत नभए नि कर्म त्यस्तै गर्नुहुन्छ, लेनदेन त तपाईँहरू गर्नु नै होला नि त। भनेपछि सम्झौताको दस्तावेज चाहिँ आउँछ।
अब अहिले हाम्रो संविधानमा चाहिँ नि के अरे हामीले बनाएका नियमहरू 2/3 नभइकन संविधान चाहिँ नि जारी हुँदैन। हामीले अझ सके सर्वसम्मत नभए 2/3 भनेका छौँ। संविधान सभाको कम्पोजिसन हेऱ्यो भनेदेखि तपाईँको हामी सबैले देखेका छौँ। त्यस कारणले यी हाम्रा अहिलेका चाहिँ तपाईँको यथार्थताहरू हुन्, यी बाध्यताहरू हुन् हामीसँग, त्यो भित्रबाट हामीले छलफल गर्नुपर्ने हुन्छ। अर्को यहाँ अलिकति मलाई सुरेनजीले यहाँ राख्नुभयो, यो समावेशी मतलब राष्ट्रपति यसरी हुँदाखेरि चाहिँ संवैधानिक हुँदाखेरि अब विभिन्न उसबाट चाहिँ हामीले ल्याउन सक्छौँ भन्ने हिसाबले उहाँले ल्याउनु भयो, समावेशी हुनसक्छ त्यहाँ अरू जाति, मतलब अब सेरेमोनियल चाहिँ त्यो के अरे जो समावेशीका उसमा आउने अथवा चाहिँ महिलालाई हुने अथवा चाहिँ दलितलाई हुने अथवा चाहिँ जनजातिलाई हुने सेरेमोनियल जति तिनलाई छुट्याउने, कार्यकारीमा चाहिँ ती नआउने हिसाबको चाहिँ हाम्रो मानसिकता हो भने यो बदलिदिनुपर्छ भन्ने हो है। हो अहिलेको यथार्थ अलिकति त्यस्तो छ, तर हामीले त्यो परिस्थिति खडा गर्नुपर्छ जहाँ कि भोलि यहाँ जो कोही पनि कार्यकारीमा पनि उठ्न सक्ने हुनु पर्यो होइन, त्यो किसिमको वातावरण तयार गर्नु पर्यो है।
अब म चाहिँ यहीँनिर टुङ्ग्याउँछु।
त्यस कारणले अलिकति यसमा चाहिँ मलाई त्यस्तो लाग्यो है।
हस् पुष्पबहादुर बोगटीज्यू, म यहीँनिर टुङ्ग्याउँछु अब है त, समयका हिसाबले। एकदम धन्यवाद, यहाँहरूले आफ्नो पार्टीको र व्यक्तिगत दृष्टिकोण पनि राखिदिनु भयो शासकीय स्वरूपमा नेपालका लागि र खास गरी तन्नेरी पुस्ताका लागि भावी नेपाल समुन्नत हुनका लागि कुन प्रणाली ठिक हुन्छ भनेर। सहभागी र दर्शक तपाईँहरूको पनि आफ्नो विचार होलान् कि कस्तो प्रणाली भयो भने नेपाल भोलि सुन्दर हुनेछ, समुन्नत हुनेछ। तपाईँ एसएमएस मार्फत तपाईँको प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुन्छ। त्यसका लागि साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरी आफ्नो सन्देश लेखेर 6677 मा पठाउन सक्नुहुन्छ भने नियमित प्रतिक्रियाका लागि साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपालमा प्रतिक्रिया पत्र पठाउन सक्नुहुन्छ। साझा सवाल तपाईँ बीबीसी नेपाली सेवाको वेबसाइट bbcnepali.com मा सुन्न र साझा सवालको वेबसाइट bbcsajhasawal.com मा सुन्न र हेर्न सक्नुहुन्छ। आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महत, माओवादीका नेता ऊर्जा मन्त्री पोस्टबहादुर बोगटी र एमाले नेता सुरेन्द्र पाण्डे अनि यो हलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।